गुड मर्निङ, नमस्ते सेवा सबैजनालाई, welcome back to my channel. This is me Chunu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि सन्चै छु साथीहरू। आजको न्यू डे न्यू भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ। आज पनि भिडियो स्टार्ट भइसक्यो बिहानै बिहानै। आज चाहिँ म जुरुक्क उठ्ने बित्तिकै मुखै नधोइकन भिडियोलाई स्टार्ट गरेँ। सो त्यसको पनि केही कारण होला। अनि अब म एकछिन बिजी हुन्छु नि त, भिडियो पनि स्टार्ट गर्न पाउँदिनँ होला भनेर उठ्ने बित्तिकै मैले भिडियोलाई चाहिँ स्टार्ट गरेको। सो आज चाहिँ म जानुपर्ने हुन्छ। आज चाहिँ म लाग्दैछु फेरि अर्कैतर्फ, कता लाग्दैछु त भनेर सोच्दै हुनुहुन्छ होला। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यसपछि थाहा भइ नै हाल्छ। अनि अब भिडियो सुरु भइहाल्यो। अब यताउति म गरेको अब हरेक कामहरू गर्नुपर्ने छ। सो अनि काम गरिसकेपछि लाग्नुपर्ने हुन्छ कता त। सो भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ असिन पसिन के गर्दैछु त साथीहरू, एकैचोटि भिडियो स्टार्ट पछि असिन पसिन के गर्दैछु तपाईँहरू। यस्तो हो क्या फेरि म चाहिँ बिहान बिहान आज म अलि भ्याउँदिनँ होला भिडियो स्टार्ट गरेर भन्दै थिएँ नि त, म भन्दै थिएँ मात्रै केही थिएँ, म त एकदम बिजी भएँ क्या, बिजी भएँ होइन। यति मैले रेडी गरिसकेको छु नि त, अझ यहाँनिर यति बाँकी छ, यहाँनिर यति छ, ऊ यहाँनिर घोल्ने बाँकी छ। ओहो हो, काम कति। फेरि म हातले कहिले पोल्ने होइन क्या साथीहरू, म सधैँ दारुले पोल्छु क्या रोटी पनि, सेलरोटी। अनि यसरी यस्तो यस्तो तरिका हो मेरो चाहिँ, यस्तै जान्छ है। कुरा चाहिँ त्यही नै हो साथीहरू, म यसरी नै काम गरिरहेको छु। एकदमै गर्मी समय लाग्यो, आगोको रातमा बस्दा बस्दा मलाई वाक्कै दिक्कै लागिसक्यो, तर पनि अझै त्यति धेरै पोल्न बाँकी छ। सो हेर्दै गर्नु होला। आज चाहिँ म सेलरोटी पोलेर चाहिँ हिँडिने हो, चल्दिने होला। गर्नु भयो रेकर्ड साथीहरू, मेरो हालत चाहिँ यस्तो भइरहेको छ होइन। बिहानै उठेदेखि अहिलेसम्म छोडेको छैन, म चाहिँ वाक्कै दिक्कै लागिसक्यो। अनि अहिले आएर चाहिँ यस्तो भयो क्या। अनि मलाई मन पर्ने छोरो अल्छी पो लाग्नु थाल्यो, के गर्नु होला ए भगवान्, तपाईँहरू भन्नु त म के गर्नुपर्ने। यो पनि सेतै रहेछ, होस् है। के देखाउनु भएको त्यसरी। क्यामराम्यान पनि खतरा भएपछि त आफ्नै तालमा देखाइरहनु भएको छ, के के हो खै म जान्दिनँ। त्यो डल्लै परेर हो कि किन हो यस्तो भयो।
बेल खोइ
मैले झरिकन गयो साँच्ची नै ढान्डुङ रहेछ नि भन्दा भन्दा।
गन खोइ के छ झोलामा?
यो रोटी पोल्दा त्यहाँबाट
गन खोइ के छ झोलामा? छैन।
यो पोल्नु थालेपछि यो मैला लाग्नु के भयो? किन देखाइराख्नु भएको, भइसकेको होइन अघि नै।
वाउ, दामी भयो,
फेरि अहिले चल्दैन।
दामी सेल बन्यो यार।
हालत खराब साथीहरू, आज मलाई कामले नछोड्ने रहेछ। अहिले चाहिँ म रेडी गर्दैछु तरकारी, अब रोटीको लागि तरकारी चाहियो नि त। अनि यहाँनिर छ यो चाहिँ मटर, यो चाहिँ कस्तो खालको पहेँलो खालको रहेछ, हरियो हुनुपर्ने, यहाँ पहेँलो खालको भएछ।
दामी छ।
अनि यता म खाँदिनँ भात।
पकाउँछु भात खानु।
चाहिँ गर्दा गर्दा सबै सामानहरू रेडी भइसक्यो साथीहरू। अब चाहिँ म बाटो लाग्नै आँटेको, कता चाहिँ बाटो, ल बाटो लाग्न आँटेको।
अर्को खानु तरकारी ल।
चो नखाना चाहिँ कस्तो सेला छोटु, ए छोटु नि भन्दैछ प्लास्टिकको जामा।
अन्त टपरी सिलाइनु आजको दिन आउनु।
टपरी सिलाउनु हामीले भ्याइनौँ, बिजी मान्छे के गर्नु। अनि यतानिर छ अब कसरी चाहिँ कुन तरिकाले चाहिँ आज म बाटो लाग्छु हेर्नु न कता चाहिँ। अनि म चाहिँ यस्तै कुम्लो कसेर कहाँसम्म जान्छु, कहाँसम्मको मेरो यात्रा हुँदो रहेछ, तपाईँहरू अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। ए भगवान्, साथीहरू रेडी भएको आज बिहानदेखि हो, अहिलेसम्म बेलुका भइसक्यो, अझ पनि घरको घरमै होइन, तनाव लागिरहेछ। आज लास्टै टेन्सन भयो क्या, तनाव भयो। कपाल पनि कुकुरको पुच्छर जस्तो है, लामो त अलिकति लामै छ तर सानो क्या, कुकुरको पुच्छर जस्तो। कुकुरको पुच्छर भन्दा नि सानो होला, कुकुरको पुच्छर भन्दा नि सानो होला। के गर्नु साथीहरू, यस्तै छ, लेट भयो लेट भयो लेटेकुवा भयो होइन। अनि अब चाहिँ जहाँ तयार भइसकेको सामानहरू चाहिँ माथि लगिसक्नु भएको छ, बाइकबाट लगिसक्नु भएको छ सामानहरू चाहिँ। अनि फेरि अब हामीलाई लिनु आउनुहुन्छ, अनि चाहिँ जानुपर्ने हुन्छ। यस्तो गर्मी समयमा हिँड्न छ कि के हो, हिँड्न त अल्छी लाग्दो रहेछ, के गर्नु। Out this is my outfit. So म चाहिँ आज यसरी रेडी भइसकेँ। मेरो कपाल चाहिँ गुन्द्रुक जस्तै छ, मेरो कपाल चाहिँ गुन्द्रुक कलरको छ। कस्तो देखिएको छु हे भगवान्, भन्नुहोस् त तपाईँहरू। आउटफिट पनि तपाईँहरूलाई देखाइसकेँ मैले चाहिँ आज चाहिँ यसरी नै रेडी भएँ। अनि म चाहिँ खासमा कहाँ चाहिँ जान लागेको भनेर तपाईँहरूलाई यसो सोच्नु छ, कहाँ चाहिँ जान लागेको। आज म भन्दिनँ कहाँ चाहिँ जाँदैछु, तपाईँहरूलाई एकैचोटि म कहाँ चाहिँ गएको भनेर एकैचोटि भोलि भन्छु, भोलिको भिडियोमा आउनेछ कहाँ चाहिँ गएको त म भनेर। अब सो त्यही नै साथीहरू, अझै कहाँ चाहिँ पुग्नुपर्ने हेर्दै गर्नु होला।